जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गर्दै गर्नुभएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र तपाईँहरू सकुशल हुनुहुन्छ भन्ने म विश्वास राख्दछु। म लगायत इन्टायर टिम हामी पनि सबै नै सकुशल छौँ र तपाईँहरूको प्रार्थनाको लागि सधन्यवाद पनि भन्न चाहन्छु। र ढिलो नगरिकन आजको वचनको शीर्षक रहेको छ विश्वासले परिवर्तन। हामीले जुन प्रकारको विश्वास गर्दै गयो परिवर्तन त्यही प्रकारको आउँछ भनेर चाहिँ बाइबलले बताउँदछ। उदाहरणको लागि धेरै विश्वासीहरू अब म चङ्गाई भएँ, प्रभुले राम्रो गर्नुभयो, अब मेरो विश्वासका सबै कुराहरू चेन्ज भएका छन् भनेर त्यो प्रकारले विश्वास गर्नुहुन्छ र त्यो प्रकारले विश्वास गरिसक्नु भए पछाडि एकछिनमा उहाँहरूले गर्नुभएको विश्वास फेरि त्यहाँबाट सेलिँदै जान्छ र उहाँहरूले जुन प्रकारले पहिला सोच्नुहुन्थ्यो, जुन प्रकारको कमजोरी प्रकारले बोल्नुहुन्थ्यो, हो मेरो खराब दिन आउँछ होला, म बिराम हुन्छु होला, यही बिरामले मलाई खतम पार्ला, मेरो त एकदमै सबै कुराहरू नाश भएर जाला भन्ने त्यो प्रकारको फेरि नकारात्मक बोलीहरू विश्वासीहरूलाई आउन सुरु गरिहाल्छ। र हामीले धेरैपल्ट बाहिरबाट हामी परिवर्तन हुन चाहिराखेको हुँदछौँ, तर पवित्र बाइबलले चाहिँ हामी बाहिरबाट परिवर्तन हुने होइन, तर भित्रबाट परिवर्तन हुन पर्दछ। र भित्रबाट परिवर्तन हुनको लागि चाहिँ रोमीको पुस्तक 12 अध्यायको 2 पदले मनको परिवर्तन भनेर चाहिँ यसमा भनिएको छ। र म पछिको जो लिडमा त्यहाँ जो झुसुले किराबाट पुतलीमा परिवर्तन हुँदै गरेको पिक्चर छ र हाम्रो पुरानो स्वभाव झुसुलेको स्वभाव जस्तो हुन सक्दछ, तर हामी जब प्रभुको वचनबाट हामी परिवर्तन हुँदै जाँदछौँ, प्रभुमा भरोसा राख्दै गएर जुन प्रकारले हामीमा परिवर्तन आउँदै जाँदछ, त्यो अवस्थामा चाहिँ अब हामी पुतलीमा, बटरफ्लाईमा हामी परिवर्तन हुन थाल्दछौँ भन्ने जस्तै कुराहरू हो। र रोमीको पुस्तक 12 अध्यायको 2 पदलाई म पढिदिँदछु। यस खण्डमा यस प्रकारले लेखिएको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल र ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक भनिकन यस खण्डमा बताइएको छ। मनको परिवर्तन भनिएको छ। जो हाम्रो दिमाग छ यो चाहिँ हृदयको द्वार हो भनेर पनि भन्ने गरिन्छ। हरेक कुराहरू जो देख्नुहुन्छ, सुन्नुहुन्छ, जो हाम्रो पाँचवटा इन्द्रियहरूले महसुस गर्दछन् बाहिरका कुराहरू, ती कुराहरूबाट हाम्रो दिमागमा विचार बन्दछ र त्यो विचारलाई हाम्रो हृदयले जुन प्रकारले लिँदछ त्यही प्रकारको स्वभाव हामीमा सेटअप हुँदै जाँदछ। र पवित्र बाइबलले हामीलाई यो कुरा पनि स्पष्ट बताएको छ, हामी आमाको गर्भदेखि नै पापी स्वभावका मानिसहरू हौँ। भजन सङ्ग्रह 51:5 दाउदले पवित्र आत्माबाट भन्नुहुन्छ, म आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मिएको छु भनेर चाहिँ उहाँले भन्नुहुन्छ। त्यसले गर्दाखेरि हामी आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मिएको भएको कारणले गर्दाखेरि अब हामीले परमेश्वरमा भरोसा राखेर मसीह येशूमा विश्वास गरेर उहाँको वचन अनुसार हामी परिवर्तन हुँदै जानुपर्छ भनेर बाइबलले बताएको हो। र ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुहुने असल विश्वासीहरूमा पनि विश्वासको लेभलहरू फरक हुँदछ। उदाहरणको लागि परमप्रभु परमेश्वरले जसरी मोशालाई आज्ञा गर्नुभयो, 12 कुलका 12 जना अगुवाहरूलाई प्रतिज्ञाको भूमिको भेद लिनको लागि पठा भनिकन परमप्रभु परमेश्वरले भन्नुभयो र 12 कुलबाट 12 जनालाई उहाँले पठाउनुभयो। पठाउनु हुँदाखेरि एउटै कुरा ती 12 जनाले देखे, तर दुईजना कालेब र यहोशू उहाँहरूको हृदयमा चाहिँ परमेश्वरप्रति भरोसा भएकोले गर्दाखेरि हामी त्यहाँ जान सक्छौँ, हामी त्यहाँ त्यो भूमि त हाम्रो लागि त साह्रै राम्रो रहेछ भनिकन यस प्रकारको सकारात्मक समाचार लिएर उहाँहरू फर्किनुभयो। तर 10 जना जो अरू कुलका अगुवाहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ त्यही कुरा कालेब र यहोशूले देखेकै कुरा देख्नु भएको थियो, तर उहाँहरूले चाहिँ फरक देख्नुभयो। उहाँहरूले त त्यहाँको मानिसहरू त दैत्यहरू जस्ता रहेछन्, उनीहरूको अगाडि त हामी त फट्याङ्ग्रा जस्तो रहेछौँ, हामीलाई खरलप्पै उनीहरूले त निल्ने रहेछन् भनेर चाहिँ त्यस्तो त्यस्तो प्रकारले खराब समाचार लिएर 10 कुलका 10जना अगुवाहरू त्यसरी फर्किनुभयो र इजरायली क्याम्पमा त्यो रात ठुलो रुवावासी चम्कियो डरको कारणले गर्दा। तर कालेब र यहोशूले परमेश्वरमा भरोसा राख्नु भएको कारणले गर्दा उहाँहरूले फरक समाचार ल्याउनु भयो। एउटै कुरा हेरेर आए पनि 10जनाले फरक समाचार ल्याउनु भयो, 2जनाले फरक समाचार ल्याउनु भयो। विश्वासको आँखाले हेर्नु र शङ्काको आँखाले हेर्नु फरक हुँदछ भनिकन पवित्र बाइबलको त्यस खण्डले हामीलाई यो स्पष्ट गर्दछ। यी 12जना मानिसहरू विश्वासीहरू नै थिए। पुराना करारका इजरायलीहरू भन्नाले परमप्रभु परमेश्वरमा विश्वास गर्ने, अहिले नयाँ करारमा हामी विश्वासी भन्छौँ, ती विश्वासीहरू नै थिए। तर 12जना विश्वासी हुनुभए पनि 2जनाको हृदयले चाहिँ परमप्रभु परमेश्वरको प्रतिज्ञामा भरोसा गरेको, परमप्रभु परमेश्वरले भन्नुभयो भने उहाँले गल्ती गर्नुहुन्न भन्ने उहाँहरूमा चाहिँ त्यो प्रकारको दृढ विश्वास थियो भने यी 10जनामा भएनन्। त्यही कारणले गर्दाखेरि 10जना प्रतिज्ञाको भूमिमा पस्न सकेनन्, तर 2जना चाहिँ प्रतिज्ञाको भूमिमा विश्वासले उहाँहरूलाई त्यो प्रतिज्ञाको भूमिमा पसाइकन उहाँहरू आशिषित बन्न सक्नुभयो। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीले जे कुरामा विश्वास गरेको छौँ त्यही प्रकारले हाम्रो दिमागले विचारहरू पनि बनाउँदै लाँदछ र त्यही विचारको आधारमा जिन्दगी हामी लिएर जाँदछौँ, जिन्दगी जिउँदछौँ। र हामीले परमेश्वरको वचन जो उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म नै हामीलाई परमप्रभुको परमेश्वरको वचनले, मसीह येशूको वचनले नडराउनु, उहाँमा पूर्ण भरोसा राख्नु, भोलिको लागि फिक्री नगर्नु, रोग बिमार पनि म निको पार्ने यहोवा राफा परमेश्वर हुँ भनिकन कतिवटा त्यो प्रकारको प्रतिज्ञा उहाँले गर्नुभएको छ। तर हामीले उहाँमा पूर्ण विश्वास गर्न सकेनौँ त्यो 10 कुलको अगुवाहरू जस्तै। र हामीले उहाँमा विश्वास गर्न नसकेकोले गर्दाखेरि मनमा डर भित्र भएकोले त्यही विश्वासमा चाहिँ म त यही बिमारले मर्छु होला, फलानाको ठुलियामा पनि यही बिमारले मरेछिन्, फलानाको पनि अब मेरो त घर जग्गा जमिन पनि सबै खत्तम भएर जाला, किनकि फलानाको पनि यस्तै भएछ, म त करोडपति थिएँ रोडपतिमा झरौँला, मेरो परिवारहरू सबै फुटेर कता कता के के भएर जाला, मेरो अब नराम्रो दिनहरू आइराखेको छ भन्ने त्यो प्रकारको विश्वास ख्रीष्ट येशूमा भरोसा नगरेको कारणले गर्दा त्यो प्रकारको विश्वास हामीले गर्दै गएको खण्डमा मेरो भोलिको दिन खराब आउँछ भन्ने त्यो गलत कुरामा विश्वास राखिएको खण्डमा दुष्ट आत्माले हाम्रो जिन्दगीमा मौका पाउँदछ र त्यो 10 कुलका गलत समाचार ल्याउनुहुने, त्यो शङ्का गर्ने, अविश्वासका समाचार ल्याउनुहुने अगुवाहरू जस्तै हाम्रो जीवनमा पनि घटना घट्न सक्दछ। त्यही कारणले गर्दा त्यो घटना पवित्र बाइबलमा लेखिएको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, नयाँ करारमा जब सृष्टिकर्ता परमेश्वर मसीह येशू भइकन धरतीमा आउनुभएको समयमा एउटा यस प्रकारको घटना घट्यो। एक ठाउँमा 12 वर्षको ठिटी बिरामी थिइन्। तिनलाई प्रार्थना गरिदिनको लागि, निको पार्नको लागि प्रभु येशू चेलाहरूसँग जाँदै हुनुहुन्थ्यो। त्यहाँ 12 वर्षदेखि रगत बग्ने बिमार भएकी एउटा दिदीले खुसीको खबर सुन्नुभयो। खुसीको खबर चाहिँ यो थियो कि मसीह येशू उहाँको घरको अगाडिबाट भएर जाँदै हुनुहुन्छ भन्ने उहाँले सुन्नु भएपछि उहाँले त 12 वर्षसम्म त्यो रगत बग्ने बिमार भएकोले गर्दाखेरि धेरै डक्टरहरूकोमा धाइसक्नु भएको थियो, धेरै यो जडीबुटीहरूका सबै काम कुराहरूबाट पनि उपचारहरू गरिसक्नु भएको थियो र उहाँ हैरान भएर निराश अवस्थामा पुगिसक्नु भएको अवस्था थियो। तर उहाँले सुन्नुभयो मसीह येशू उहाँको घर अगाडिको बाटो भएर जाँदै हुनुहुन्छ भन्ने सुन्नु भएपछि यो रगत जाने बिमार भएको व्यक्तिहरू कमजोर हुन्छन् शरीरमा, यद्यपि उहाँको विश्वासले उहाँलाई बलियो बनायो र उहाँले मनमा नै भन्नुभयो अरे उहाँको लुगाको फेरो मैले छुएँ मात्रै भने पनि म निको हुन्छु भनिकन उहाँले यो प्रकारको माइन्ड मेकअप गर्नुभयो। उहाँको विश्वासले यो प्रकारको विचार भित्र हृदयमा सेटअप गर्नुभयो र मरितरी प्रभु येशू भएकोमा जानु भएर उहाँको फेरो छुनुभयो, निको हुनुभयो। र प्रभुले भन्नुभयो मत्तीको पुस्तक 9 अध्यायको 20 देखि 22 पदमा, तिम्रो विश्वासले तिमीलाई निको पार्यो भनिकन प्रभु येशूले उहाँलाई त्यसो पनि भन्नुभयो। त्यसले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले मसीह येशूमा राखेको हाम्रो विश्वासले हाम्रो दिमागलाई, हाम्रो मनलाई चाहिँ नयाँ पार्न सक्दछ। जब नयाँ पार्ने कुराहरू आउँदछ, यहोशूको पुस्तक 1 अध्यायको 8 पद, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुराहरू होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस् भनिकन यस खण्डमा बताइएको छ। ख्रीष्टको वचनको सुनाइबाट हामीमा विश्वास आउँछ र साँचो परमेश्वर मसीह येशूमा राखेको विश्वासबाट हाम्रो जो विचार नयाँ हुन सुरु गर्दछ। विचार नयाँ हुन सुरु गरेपछि हामीमा, हाम्रो स्वभावमा परिवर्तन पनि आउँदछ। त्यो हुनको लागि जो वचन हामीले पढ्दछौँ त्यो वचनमा चाहिँ हामीले एकदमै त्यो पढ्ने मात्रै होइन, अध्ययन गर्नुपर्छ। त्यो वचन चाहिँ यो दिमागबाट हृदयतिर नै झर्नुपर्छ भनेर चाहिँ बाइबलमा त्यो बताएको हो। र लगातार हामीले त्यो वचन हामीले आफूले आफूलाई नै त्यो वचन त्यसरी दोहोऱ्याइ तेह्राइ एकदमै मनन गरेर त्यसरी खुवाएको खण्डमा हामीभित्र अब परिवर्तन आउन सुरु गर्दछ र हामीभित्र परमेश्वरको विचारहरूभित्र हुने भएको कारणले गर्दा अब हामी बोल्दाखेरि मर्छौँ होला, खत्तम हुन्छौँ होला, नाश भएर जान्छौँ होला, मेरो त खत्तमै होला, दिन खराब होला भन्ने प्रकारको नभएर मेरो चाहिँ प्रभु हुनुहुन्छ र प्रभुले यी सबै कुराहरू गर्न सक्नुहुन्छ, प्रभुमा सम्भव छ भनेर कालेब र यहोशूले भन्नुभए जस्तो नै हामीले पनि ती कुराहरू जब बोल्न सुरु गर्छौँ, हाम्रो जिब्रोबाट बोल्न सुरु गर्छौँ, हामीले त्यहाँ आश्चर्य कर्म पनि जिन्दगीमा देख्न सुरु गर्छौँ। यहोशूको पुस्तक 1:8 भने जस्तो नै सफलता तपाईँ र मेरो पछि लाग्दछ, उन्नति प्रगति तपाईँ र मेरो पछि लाग्दछ भनेर बाइबलले यो स्पष्ट गरेको छ। भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
चित्रकलाबाट अन्तर्राष्ट्रिय पहिचान बनाउँदै रुथ दाहाल अमेरिकाको लस एन्जलस सहरमा एउटा चर्चित आर्ट्स अर्गनाइजेसनले गत मे 4 तारिकदेखि कलाकारहरूको प्रतिस्पर्धा आयोजना गरेको छ। उक्त the people's artist कम्पिटिसनमा नेपाली चेली गेतसमनी एयरपोर्ट चर्चका पास्टर टेक दाहालकी छोरी रुथ दाहालले पनि सहभागिता जनाएकी छिन्। हलिउडका चर्चित कलाकार जोनी डेपले होस्ट गरेको यस आर्ट्स कम्पिटिसनमा सहभागी हुन पाउँदा आफू निकै हर्षित रहेको र परमेश्वरले यस्तो अवसर जुटाइदिनु भएकोमा उहाँप्रति धन्यवाद व्यक्त गर्दै आर्टिस्ट रुथ दाहालले खुसी साट्नुभयो। हाल टप 5मा पुगेकी रुथलाई नेपालीहरूले भोटिङ मार्फत उत्साह दिइरहेका छन्। अमेरिकाको लस एन्जलसमा आयोजित यस प्रतिस्पर्धामा सहभागी मध्ये प्रथम हुने कलाकारको पेन्टिङ आर्ट्स म्युजियममा प्रदर्शनीको लागि राखिनेछ। साथै अमेरिकाको चर्चित म्यागजिनले समेत कभरेज गर्नेछ। विजेताले 25,000 अमेरिकी डलर पुरस्कार प्राप्त गर्ने व्यवस्था रहेको छ। नेपालबाट यस प्रतियोगितामा सहभागी हुन पाउँदा खुसी व्यक्त गर्दै रुथले सबैको हौसला, उत्साह, प्रेरणा, प्रार्थना र भोटिङको साथ पाएमा आफू मात्र नभई नेपाल देशकै नाम उच्च हुने आशा व्यक्त गरेकी छिन्। यही आशासहित रुथले भनेकी छिन्, म रुथ दाहाल अमेरिकामा भइरहेको प्रतिष्ठित प्रतिस्पर्धा the people's artist युएसएमा सहभागी भएकी छु। यहाँहरू सबैले प्रार्थना र भोट मार्फत दिनुभएको साथ र सहयोगका कारण म अहिले टप 5मा पर्न सफल भई अर्को चरणमा प्रवेश गरेकी छु। यसको लागि सम्पूर्णमा हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यस चरणमा पनि तपाईँहरूको प्रार्थना साथ भोटको अपेक्षा राख्दछु। तपाईँहरूले भिडियोमा दिइएको क्युआर कोडलाई स्क्यान गरी फ्री भोट दिन सक्नुहुन्छ। तपाईँको एक भोटले नेपाली कलाकारलाई विजयको नजिक पुर्याउन सक्छ। एक नेपाली छोरीको विजय भनेको सम्पूर्ण नेपालीहरूको गर्व र विजय हो। हरेक 24 घण्टापछि पुनः भोट दिन सकिने भएकाले निरन्तर साथ र सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।